गाइज, welcome छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी, यो चाहिँ हाम्रो 7 डे हो। आज चाहिँ हामी फोटोसुट गर्नु जानु लागेको। अनि फोटोसुट गर्ने अनि एकछिन बिचमा जाने। अब हामी फोटोसुट गरेको म तपाईँलाई देखाउने छु। हामी चाहिँ सबैजना रेडी भइसकेको छ। यो चाहिँ आजको मेरो आउटफिट हो। अनि अब हामी हिँड्नु लागेको, ढिलो भइसक्यो, 8:30 बजी पुग्नुपर्ने, 7:30 भइसक्यो, 1 घन्टा टाढो छ अरे। त्यही भएर यति भन्दा अहिले चाहिँ बाई बाई, ढिलो भयो। म उता पुगेर तपाईँलाई भिडियो कन्टिन्यू गर्नेछु। अहिलेको लागि चाहिँ बाई बाई। ल गाइस, हामी चाहिँ रेडी भएर जाँदैछौँ सबैजना। आज वाइट ड्रेसमा छौँ, वाइट ब्ल्याक सबै मिक्स गरेर। अनि आज चाहिँ हामी फोटोसुट गर्ने हो, फोटोसुट गरेर फोटोसुट गर्ने हो। अनि त्यहाँदेखि हामी आज समुद्रमा एकछिन खेल्ने हो। ल गाइस, अब यति भन्दै म यहीँ इन्ड गर्छु। अनि त्यहाँदेखि हामी नयाँ ठाउँ जान्छौँ समुद्रमा फोटोसुट गर्न। मौसम हेर्दा आज चिसो चिसो रहेछ। फोटोसुट गर्नु गएको दिन चाहिँ मौसमले साथ नदिने छ जस्तो छ, त्यही पनि हामी फोटोसुट गर्नेछौँ। टनल आयो, टनल। हामी चाहिँ हाम्रो लोकेसनतिर आइपुगिसक्यौँ। यहाँ हामी फोटोसुट गर्नु आँटेको गाइज। बिहान चाहिँ कोही पनि हुँदैन रहेछ त्यति साह्रो। हाम्रो फोटोसुट, हाम्रो फोटो खिचिदिने थिएन उहाँ। यस्तो छ। एडीको त सानो हुन्छ नि।
होइन, एडीलाई लगाउनु।
ए, हाम्रो चाहिँ लोकेसन यस्तो छ। हामी चाहिँ आइसकिसक्यौँ। उनीहरूको चाहिँ फोटोसुट स्टार्ट भयो।
Another second, three, two, one, smile. Perfect. Almost done. Another second, three, two, one. Perfect. Stay right there.
यहाँ चाहिँ फोटोसुट हुँदैछ। हाम्रो ज्वाइँहरूको पाली हो सुरुमा, अनि हाम्रो पाली। ए, अब चाहिँ म भिडियो अफ गर्छु अनि म भरेदेखि कन्टिन्यू गर्छु। चिसो छ। यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ। ब्राइटनेस कस्तो। हामी फोटोसुट चाहिँ भइसक्यो। गाइज, हाम्रो चाहिँ फोटो खिच्नु डिस्टर्ब भयो। मजाले चस्मा लगाएर उयो। अनि हामी चाहिँ सबैजना आमा सुत्नु भयो, सबैजना बसिरहेछौँ। पानी परेर डिस्टर्ब गर्यो। राम्रो फोटोसुट गर्नु पर्यो भनेर सोचेर आएको, भगवान्ले हामीलाई ठग्यो। अब एकछिन पानी रोकेर फेरि फोटो खिच्नु भनेको, खै पानी कतिखेर रोकिन्छ। अघि सुरुमा आउँदा त राम्रो थियो वेदर, अब भगवानै रिसाउनु भयो जस्तो छ गाइज। ल, यस्तै छ है हाम्रो चाहिँ आजको दिन, पानी परेर जाने रहेछ। चाहिँ अब घर जाँदैछौँ, किनकि यहाँ पानी परेर फोटो खिच्नु पाएन। अब फेरि भरे खिच्ने। हामी चाहिँ यहाँ स्ट्रिट सपिङ मार्केटतिर आएको छौँ। अनि यहाँ चाहिँ हामी सामानहरू हेर्दैछौँ, के के पाउँछ भनेर। यस्तो छ ल यहाँ चाहिँ। यहाँ चाहिँ लुगाहरू पाउँदो रहेछ। के हेरेको?
वाउ, के हो यो? ए, किरिङहरू। ए ए, यहाँ चाहिँ रासीको रहेछ। मलाई खुट्टामा बाँध्ने मन परेको थियो यो। ल हौ। ए, खुट्टामा बाँध्ने रहेछ त यो। म चाहिँ खुट्टामा बाँध्ने लाउनु पर्यो। ए, यहाँ सस्तो सस्तो पाउँदो रहेछ। के के मन परेको हेरेको, तर कस्तो राम्रो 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 नि, कस्तो राम्रो राम्रो। मलाई यस्तो लाउनु मन लागेको औँठी। ठुलो भयो मलाई यो कपाल क्या। लाउनु त तपाईँ एकचोटि कस्तो देखिन्छ, ट्राई गर्नु त। है। ए, ठुलो भयो नि। बिग भयो।
The price?
Price?
No.
Oh, 10?
Yeah. The price over there.
Oh.
Oh. Yeah. For $10.
हामी चाहिँ यहाँ बजार घुमेर बजारको अवलोकन गर्दैछौँ। अनि गाइज, हामीले चाहिँ आधी बजार घुमिसक्यौँ अनि बजार पनि बन्द हुन आँटेको छ। ठिक सामानहरू चाहिँ ठिकै ठिकै हो, तर ठिकै ठिकै लाग्यो मलाई। अनि अझै हामी हेर्दैछौँ, तपाईँ पनि फलो गर्नु होला, मलाई हेर्नु होला कस्तो कस्तो पाइन्छ यहाँ भनेर। यहाँ चाहिँ आधी जस्तो बजार बन्द भइसकेको छ। टाइम कति बजीदेखि हो? हाम्रो साथीहरू आधीहरू कहाँ जानुभयो? हामी दुईजना मात्र छौँ अहिले चाहिँ। म चाहिँ खुट्टामा बाँध्ने खोजेको, तर भेटेको छुइनँ। कहाँ भेट्दो रहेछ?
Are you a ketchup and eggs girl?
You gotta work mommy and daddy now. Nope, not gonna work, mommy and daddy.
म चाहिँ खुट्टामा लाउने खोज्दैछु, भेटेकै छैन हौ।
That is so pretty. My hair ain't long, so.
कस्तो राम्रो राम्रो सामानहरू, तर भने जस्तो भेटिनँ मैले।
Uh-oh, what? I do too.
Ring यहाँ लाउने अलिक राम्रो खोजेको।
Me and
यहाँ होला नि यहाँ।
These are $25.
हो, सानो रहेछ।
Yeah, these are puzzle boxes, but oh, they're puzzle boxes. Yeah, we do 20% off, but you're my last customer, so I'll be glad.
यहाँ चाहिँ भेट्छ कि मेरो हातमा हुने?
Mom, के गर्नु?
के गरेन नानी यहाँ?
Mom, let me see me.
हजुर। No no नानी, नो नो।
Let me see.
हेर्नु त कस्तो छ यो। एउटा रिङ किन्नुपर्छ हौ मलाई। 1700।
राम्रै छ है।
यति यहाँ छ।
Mom, खै मम्मी, खोइ आमा?
हजुर। मम्मी खै उता जानु। बाउले किन्नुभयो माला?
के? ए दाराको किन्छु।
Mom,
त्यो राम्रो यस्तो माला उनी खालको नहुँदो रहेछ घाँटीमै।
ए अनि साता किन्नुभयो?
जोडी मात्रै।
ए एउटा यो लिनु पर्यो मलाई। कस्तो राम्रो लाग्यो मलाई यो। घरिघरि सुन नलगाएको बेला क्या।
आमामा, यो त घुमेर उतै पो गएको रहेछ।
हामी चाहिँ यहाँ स्ट्रिट मार्केट घुमिसकेर हामीले चाहिँ के किन्यो? एडीले के किन्यो?
आमामामा, यो बजार त कति लामो रहेछ नि।
खै बार्बिक्यू जुस, म्याङ्गो
यता हो।
होइन अमृत, होइन होइन, ब्याक जाऊ।
जुस खाने।
ए बार्बी, अनि के किनेन अहिले चाहिँ? एडीले सपिङ गरेन?
उतै त हाइवे जान्छ फेरि
होइन, आमा।
आमा।
आमा नेउ काटिएको।
ए अनि ऊ करिना इछि ए करिना छ्यामालाई के किनिदियो एड्रीले?
होइन, ये ब्रेस।
वा एड्रीले किनिदियो, किनेको। अनि करिना छ्यामा, अनि करिना छ्यामालाई किनिदिने भनेको होइन?
मम्मी किन्यो।
यहाँ बसी गर छिटो।
एड्रीले केही किनेन अरे, हामीले नि केही किनेन।
सम्मै रहेछ बजार।
म चाहिँ यही दुइटा चिम्टी किनेँ।
परसम्म।
अनि हामीले चाहिँ केही किनेन।
अझै पो रहेछ।
कञ्चन अनि जोयाले चाहिँ किन्नु भएछ मालाहरू।
यो टोडाउ जति भएको जति जम्मै बजारकै हो।
अनि हामी यतिकै भन्दै घर जाँदैछौँ। अब फेरि हाम्रो फोटोसुट छ। अघि पानी परेर राम्रो भएन। अनि मेटर्निटी फोटोसुट हो। अनि अब फेरि घाम डुबेको खिच्ने हो। गली पनि सक्यो।
उठाइ पनि सकेछ लु, कति छिटो नि।
अनि अब हामी उता के अरे बिचतिर जाँदैछौँ। त्यहाँ हाम्रो लोकेसन छ फोटो खिच्ने। अनि म त्यही जान्छु। अनि आज चाहिँ हामी एकछिन समुद्रमा बस्छौँ होला, तर बेलुका भएपछि चिसो हुँदो रहेछ। चिसो हावाले गर्दा साह्रै समुद्र खेल्नै पाउँदैन। अनि भोलि चाहिँ हामी फर्किन्छौँ। दुःख लाग्दैछ। ल अहिलेलाई यति नै ल गाइज। हाम्रो चेन डेस्टिनेसन आयौँ। अब हामी अर्को फोटो खिच्नु आँटेको। फाइनली आयौँ। यो चाहिँ हामी बस्ने छेउमै हो। अनि यहाँ चाहिँ बिच रहेछ, तर एकदम हावा चलिराखेको छ। के हुन्छ को नि थाहा छैन। अब त्यो चाहिँ हामी आएको बिच हो, कुन बिच हो थाहा भएन। त्यो बिच खोज्दैछन्। खै आमा, यो चाहिँ होटल रहेछ, कत्रो ठुलो होटल हो।
आज चाहिँ हाम्रो यता कुद्दा उता कुद्दा के गर्दै दिन बित्यो। अनि हामीले त्यस्तो भने जस्तो केही गर्नु पाएन किनकि पानी पनि पर्यो। अनि त्यही भएर साइडबाट यस्तो देखिँदो रहेछ। हामी छिन् के भयो, डर लाग्यो? लु गो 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 गो। ए यहाँ खिच्ने ठाउँ लोकेसन चाहिँ यता रहेछ। अनि हामी चाहिँ यता जाँदैछौँ। यस्तो राम्रो छल्कोहरू आउँदैछ। अब आज लास्ट दिन हो हामीले यो समुद्रहरू देख्ने, त्यही भएर समुद्रको मात्र भिडियो बनाउनु पर्यो आज दिनभरिमा। हाम्रो बस्ने ठाउँ अठाइसक्यौँ अब।
एक दुईवटा खिच्नु अनि घर जाउँ।
ओहो।
जाउँ न कञ्चन यहाँ ढुङ्गामा।
And it's noticeable.
Hello guys, हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यौँ तर भने जस्तै फोटो खिच्न पाएन किनकि पानी पर्यो। पानी पऱ्यो, राम्रो फोटो खिच्नु पाइएन। अनि हामी चाहिँ घर फर्किँदैछौँ, राति पनि भयो। अनि यति भन्दै आज मेरो भ्लग यहीँ एन्ड गर्छु गाइस। अब हामी सिधै गली पनि राखेको छौँ, सिधै घर गएर ल्यान्डिङ हानिन्छ होला। भोलि बेलैमा हिँड्नुपर्ने छ घरदेखि, त्यही भएर यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।